नमस्कार। काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामीले काठमाडौँ महानगरपालिकाका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। सुरुवात गरौँ आजका गतिविधिबाट।
काठमाडौँ महानगरपालिका वडा नम्बर 22 को वडा कार्यालय भवन शिलान्यास गरिएको छ। काठमाडौँ क्षेत्र नम्बर 9 का सांसद कृष्ण गोपाल श्रेष्ठ, महानगरका प्रमुख विद्यासुन्दर शाक्य, वडा नम्बर 22 का वडा अध्यक्ष चिनीकाजी महर्जनले संयुक्त रूपमा सोमबार कार्यालय भवनको शिलान्यास गर्नुभएको हो। भवन शिलान्यासका क्रममा महानगरका प्रमुख शाक्यले नागरिकलाई सहज सेवा प्रवाहका लागि महानगरको नीति अनुसार नै कार्यालय भवन निर्माणलाई प्राथमिकतामा राखिएको र सोही अनुसार काम भइरहेको बताउनुभयो। भवन निर्माणका लागि सार्वजनिक जग्गा प्राप्ति वा खरिदलाई प्राथमिकतामा राखिएको उहाँको भनाइ थियो।
सेवाग्राहीले मात्र चाहिँ अप्ठ्यारो, जनप्रतिनिधि र कर्मचारी बस्न पनि नपुग्ने ठाउँमा बसिरहेको छ। त्यस्तो ठाउँमा हामीले काठमाडौँ महानगरपालिकाले सबै वडा कार्यालय बनाउने गरिकन हामीले योजना बनाएका थियौँ। लगभग लगभग धेरै जसो ठाउँमा वडा कार्यालय नयाँ निर्माण र कहीँ कहीँ चाहिँ नि पुनर्निर्माण, कहीँ तल्ला थप, कहीँ चाहिँ यतातिर साइडतिर दहरा राखेर सेवालाई प्रवाह गरिरहेका छौँ भने।
32वटा वडामा विभाजित महानगरका अधिकांश वडा भवन पुनर्निर्माण गर्नुपर्नेछन्। सोही अनुसार कतिपय वडा भवन पुनर्निर्माण भइसकेका छन् त कतिपय पुनर्निर्माणको चरणमा छन्। शिलान्यास सम्पन्न वडा नम्बर 8 को वडा भवनको पनि चाँडै नै पुनर्निर्माण सुरु गरिनेछ, प्रमुख शाक्यले बताउनुभयो।
8 नम्बर वडामा चाहिँ हामीले टेन्डर गरिसक्यो, त्यहाँ एउटा चाहिँ अलिकति विवाद छ, जहाँ विवादरहित रूपमा काम अगाडि बढ्यो, लगभग लगभग धेरै काम सकिसकेको छ। यो दसैँ तिहारसम्ममा 4-5 वटा वडा कार्यालय भवन हामीले उद्घाटन गर्ने गरी तयारी अवस्थामा पुगिसकेका छौँ।
उपत्यकाको प्रसिद्ध मन्दिर संकटा, व्यस्त व्यापारिक केन्द्र न्युरोड लगायतका स्थान समेटिएको वडा नम्बर 22 को वडा कार्यालय हाल साँघुरो भवनमा सञ्चालित छ। सेवा प्रवाहको आवश्यकता तथा वडावासीको मागलाई सम्बोधन गर्दै नयाँ बन्ने वडा भवन आधुनिक सुविधा सम्पन्न हुने वडा अध्यक्ष महर्जनले बताउनुभयो।
हाम्रो मेयर विद्यासुन्दर शाक्यको कार्यकालमा लगभग 32 वडामा यो आफ्नो वडा भवन बनाउने भन्ने उहाँको त्यो सोच परिकल्पना चाहिँ मूर्त रूपमा आउला जस्तो लागिरहेछ। त्यही अनुरूप अब हाम्रो 22 वडामा पनि यो विपदको बेलामा, सङ्कटको बेलामा हामीले चाहिँ यो सुरुवात गरेका छौँ। पक्कै पनि हाम्रो कार्यकालमा समयावधिभित्र यो सकिन्छ होला।
वडावासीलाई सहज सेवा प्रवाहमा प्रतिबद्ध रहेको बताउँदै वडा अध्यक्ष महर्जनले वडाको आवश्यकता अनुसार अन्य कार्यलाई पनि प्राथमिकतामा राखिएको जानकारी दिनुभयो। वडावासीको सद्भाव र सहयोगले कार्य सम्पादनमा सहजता मिलेको उहाँको भनाइ थियो।
हाम्रो चाहिँ कार्यकालमा यो वर्षौँदेखि चाहिँ अब दशकौँदेखि चाहिँ यो सम्पदा संरक्षणमा, पुनर्निर्माणमा जुन अब अवरोध आइरहेको थियो, हुन नसकेको कामहरू हाम्रो कार्यकालमा अब निरन्तर रूपमा यस्तो चाहिँ अब विपदको बेलामा पनि हामीले गर्न सकेका छौँ र त्यो जनताको सहयोग र सद्भावलाई हामीले सम्मान गर्नुपर्छ र समुदायको यस्तै खालको सहयोग र सद्भाव भयो भने हामी योभन्दा पनि चुनौतीपूर्ण काम पनि हामी गर्न सक्छौँ होला।
यसअघि संकटा क्लबले संरक्षण गरिरहेको संकटा मन्दिर अगाडि रहेको सार्वजनिक जग्गामा नयाँ भवन बनाइँदैछ। 3.5 आना क्षेत्रफलमा बन्ने सो भवन लिफ्ट सहितको अपाङ्ग मैत्री तथा सेवा सुविधा सम्पन्न हुनेछ। मौलिक डिजाइनमा बन्न लागेको भवन 6.5 तल्लाको हुनेछ। 2078 असार मसान्तसम्म सम्पन्न गर्ने गरी निर्माणको जिम्मा निर्माण कम्पनी केएनकेजी र रमिता कन्स्ट्रक्सन जेभीले पाएको छ। 4,19,73,233 रुपैयाँ 81 पैसा लागत अनुमान राखिएको निर्माणको कार्यादेश रकम 3,20,14,214 रुपैयाँ 87 पैसा रहेको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 22 मा रहेको क्वापाध्यक्षे राजकीर्ति विहारको पुनर्निर्माण सुरु गरिएको छ। विहारको सोमबार महानगरका प्रमुख विद्यासुन्दर शाक्यले जगपूजा गर्नुभएसँगै पुनर्निर्माण सुरु भएको हो।
जगपूजा गर्नुहुँदै महानगरका प्रमुख शाक्यले महानगरले सम्पदा पुनर्निर्माणलाई प्राथमिकतामा राखे अनुसार नै पुनर्निर्माणका कार्यहरू भइरहेको बताउनुभयो। सम्पदा संरक्षणमा स्थानीयलाई समेत सहभागी गराउन र दिगोपनाका लागि यस्ता सम्पदा पुनर्निर्माण गरिँदा आर्थिक सहयोग महानगरको रहने र निर्माण तथा सञ्चालनको जिम्मा उपभोक्ता समितिमा रहने उहाँको भनाइ थियो।
काठमाडौँ महानगरपालिका एउटा सहर, यस्तो ऐतिहासिक सहर हो, मन्दिरै मन्दिरको सहर, देवतै देवताको सहर। त्यस्तो ठाउँमा हामीले नयाँ निर्माणभन्दा पुनर्निर्माणलाई पहिलो प्राथमिकता दिएका छौँ। अहिले यहाँ नयाँ निर्माणको आवश्यकता छैन, जे जति छ त्यसलाई मात्र संरक्षण गरेर अगाडि बढ्न सक्यौँ भने पर्याप्त छ भनेर हामीले पुनर्निर्माणलाई प्राथमिकता दिएका थियौँ। कहीँ चाहिँ नि हामीले अलिक सामान्य जीर्णोद्धार मात्र गरेका थियौँ, कहीँ कहीँ चाहिँ नि सामान्य जीर्णोद्धार गरेर नपुग्ने ठाउँमा पुनर्निर्माणको काम नै हामीले सुरु गरेका छौँ।
महानगरमा नयाँ सम्पदा भन्दा पनि पुराना सम्पदाहरूको संरक्षण र प्रवर्धन आवश्यक रहेको भन्दै प्रमुख शाक्यले पुनर्निर्माणको आवश्यकता भएका सम्पदाका बारेमा जानकारी गराउन महानगरवासीलाई आह्वान समेत गर्नुभयो।
कहीँ कतै त्यस्तो छुटेको छ, कहीँ कतै महानगरपालिकाले ध्यान नपुगेको छ भने सम्बन्धित गुठियार र स्थानीय व्यक्तिहरूलाई काठमाडौँ महानगरपालिका या त वडा कार्यालयमा ध्यान आकर्षण गराइदिनु भयो भने त्यहाँ पनि हामी पुनर्निर्माण गर्छौँ। त्यो प्रतिबद्धता सहित हामी अगाडि बढिरहेका छौँ।
सङ्कटा मन्दिरसँगै उत्तर पश्चिमतर्फ रहेको यो विहार मन्दिरको मूल चैत्य मानिन्छ। यहाँ बिहान बेलुका नित्य पूजा भएपछि मात्र सङ्कटा मन्दिरमा पूजाआजा सुरु हुन्छ। निर्माणको यकिन मिति थाहा नभएको यो विहारमा 2045 सालको भूकम्पले केही क्षति पुर्याएको थियो। सोही समय केही मर्मत गरी सञ्चालित विहारमा 2072 सालको भूकम्पले थप क्षति पुर्याएपछि पुनर्निर्माण गर्नुपर्ने भएको थियो। विहार पुनर्निर्माणका लागि लामो समयदेखि प्रयास गरिएको बताउँदै विहार पुजारी सङ्घ सर्वसङ्घका सदस्य वीरेन्द्र बज्राचार्यले अब भने विहारले पूर्णता पाउने विश्वास व्यक्त गर्नुभयो।
भूकम्पले यसमा चाहिँ धेरै नै चाहिँ समस्या ल्यायो हैन। त्यसपछि हामी तत्काल यो बनाउने प्रोसेस, यो विगत हामी 12 वर्षदेखि यसको प्रोसेसमा लाग्दै थियौँ र यो साल चाहिँ नि हामीले यो भवन निर्माण गर्नलाई हामी सफल भयौँ।
महानगरको आर्थिक सहयोगमा क्वापाध्यक्ष पुनर्निर्माण उपभोक्ता समिति मार्फत विहारको पुनर्निर्माण भइरहेको छ। पुनर्निर्माणका लागि 99,99,214 रुपैयाँ 8 पैसा लागत अनुमान गरिएकोमा भ्याट बाहेक 85,05,981 रुपैयाँ 99 पैसामा सम्झौता गरिएको छ। विहारको पुनर्निर्माण 2078 साल जेठ 31 गते सम्पन्न गर्ने लक्ष्य लिएको छ। महानगरले स्थानीय सङ्घको थप छलफलका आधारमा सङ्कटा मन्दिरको समेत स्तर उन्नति गर्ने लक्ष्य लिएको छ।
काठमाडौँ महानगरपालिकामा कोभिड-19 संक्रमण विरुद्ध अग्रपन्क्तिमा रहेर काम गर्ने स्वास्थ्यकर्मीहरूलाई लक्षित गरी 1100 थान व्यक्तिगत सुरक्षा उपकरण PPE हस्तान्तरण गरिएको छ। आइतबार सामाजिक संस्था नेपाल महिला एकता समाजद्वारा नेपाल सरकारको मापदण्ड बमोजिम स्थानीय तहसँगको प्रत्यक्ष समन्वय र सहकार्यमा महानगरपालिकालाई सो उपकरणहरू हस्तान्तरण गरिएको हो। सो उपकरणहरू नेपाल महिला एकता समाजले काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यलाई हस्तान्तरण गरेको थियो। काठमाडौँ महानगरपालिकाले कोभिड-19 संक्रमण नियन्त्रण गर्न कन्ट्याक्ट ट्रेसिङ, निसंक्रमण लगायतका विभिन्न कामहरू गर्दै आएको महानगरका प्रमुख प्रशासकीय अधिकृत एकनारायण अर्यालले बताउनु भएको छ। सोही कार्यक्रम अन्तर्गत महानगरका स्वास्थ्यकर्मीहरूलाई वितरण गर्ने लक्ष्यसहित व्यक्तिगत सुरक्षा उपकरण PPE हस्तान्तरण गरिएकोमा उहाँले नेपाल महिला एकता समाजलाई धन्यवाद ज्ञापन गर्नुभयो। यसका साथै नेपाल महिला एकता समाजले प्रदान गरेको व्यक्तिगत सुरक्षा उपकरण महानगरपालिकाको प्रत्येक वडामा खटिएका स्वास्थ्यकर्मी, स्वयंसेविका तथा कोरोना परीक्षणको लागि स्वाब संकलन गर्ने समूहलाई वितरण गरिने उहाँले बताउनुभयो।
हामीलाई केही व्यक्तिगत सुरक्षा उपकरणहरू हस्तान्तरण गर्नुभयो। त्यसको लागि काठमाडौँ महानगरपालिकाको तर्फबाट, हाम्रो मेयर साहबको तर्फबाट, सबै कार्यपालिका, यहाँको नगरसभा भनौँ सबै जनप्रतिनिधिहरूको तर्फबाट, कर्मचारीहरूको तर्फबाट म तपाईँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यो एउटा जोइन्ट इफोर्ट हो जहाँ हामी विभिन्न नागरिक समाजहरू, विभिन्न एनजिओ आइएनजिओहरू हामीले देखेका छौँ। यहाँ युनिलिभर, यो ECC, UK aid भनेर तपाईँहरूले लेख्नु भएको छ। यो सबै संस्थाहरूको जोइन्ट इफोर्टबाट चाहिँ पक्कै पनि हामी यो कोरोना विरुद्ध लड्न एउटा शक्ति प्राप्त हुन्छ भन्ने हामी अपेक्षा गरेका छौँ। र तपाईँहरूले दिएको जुन उपकरणहरू छ, व्यक्तिगत सुरक्षा उपकरणहरू, यसलाई चाहिँ हामी कोरोना विरुद्ध लड्ने हाम्रा स्वास्थ्यकर्मीहरूलाई चाहिँ हामी हस्तान्तरण गरेर उहाँहरूलाई चाहिँ उहाँहरूको प्रयोगमा ल्याएर चाहिँ यो सङ्क्रमितहरूको चाहिँ उद्धारमा हामी लगाउनेछौँ।
कोरोना भाइरस समुदाय स्तरमा फैलिसकेकाले समुदाय स्तरमा गएर काम गर्ने स्वास्थ्यकर्मीहरू र अग्रपन्क्तिमा रहेर काम गर्ने कर्मचारीहरू समेतलाई लक्षित गरी व्यक्तिगत सुरक्षा उपकरणहरू प्रदान गरिएको नेपाल महिला एकता समाजकी कोषाध्यक्ष बीना बुद्धाचार्यले बताउनु भएको छ।
हामीले चाहिँ यो नेपाल महिला एकता समाज चाहिँ संस्था आफै अव्यवस्थित बस्तीमा बसोबास गर्ने महिलाहरूको सङ्गठन हो। त्यसले गर्दाखेरि हामी पनि एउटा समाजमा चाहिँ समुदाय लेभलमा काम गर्ने र बढी अहिले सङ्क्रमण चाहिँ समुदाय लेभलसम्म छरिएर गइसकेको हिसाबले हामीले नेपाल महिला एकता समाजले चाहिँ जो फ्रन्ट लाइनमा समुदाय स्तरमै काम गरिराख्नु भएको छ, स्वयंसेवक, स्वास्थ्य स्वयंसेविका अनि स्वास्थ्यसँग सम्बन्धित भएर समितिमा काम गर्ने उहाँहरू, त्यसपछि स्वाब सङ्कलन गर्ने टिम होइन, अनि त्यसपछि फ्रन्ट लाइनमा बसेर काम गर्ने कर्मचारीहरूलाई लक्षित गरेर चाहिँ हामीले अहिले वितरण गर्न लागेका हौँ।
नेपाल महिला एकता समाजले काठमाडौँ महानगरपालिकालाई प्रदान गरेको 1100 थान व्यक्तिगत सुरक्षा उपकरणहरूमा पुनः प्रयोग गर्न मिल्ने पीपीई सेट 1 थान, चस्मा, बुट, हेयर क्याप, मास्क, sanitiser र पन्जा 1-1 थान रहेको छ। प्रत्येक पीपीई सेट 1717 रुपैयाँ मूल्य बराबरको भए पनि संस्थाले महानगरपालिकालाई निशुल्क उपलब्ध गराएको हो।
नेपालमा आगलागी सम्बन्धी पहिलो पटक बनेको म्युजिक भिडियो सार्वजनिक भएको छ। म्युजिक भिडियोमा आगलागी कसरी हुन्छ र यसबाट बच्न के कस्ता उपाय अपनाउन सकिन्छ भन्ने सन्देश समेटिएको छ। म्युजिक भिडियोको विमोचन नागार्जुन नगरपालिका वडा नम्बर 9 का अध्यक्ष रामकृष्ण भट्टराई र वरिष्ठ कलाकार मदनकृष्ण श्रेष्ठले संयुक्त रूपमा गर्नुभयो। भिडियो विमोचनका क्रममा वरिष्ठ कलाकार श्रेष्ठले जुन कुनै माध्यमबाट पनि जनचेतना जगाउनु महत्त्वपूर्ण रहेको र यसमा साङ्गीतिक माध्यम अझ बढी प्रभावकारी हुने बताउनुभयो। म्युजिक भिडियोमा अभिनय समेत गर्नुभएका वरिष्ठ कलाकार श्रेष्ठले भिडियो निर्माणका क्रममा आफूलाई आगो सम्बन्धी धेरै ज्ञान मिलेको र अरूलाई पनि यो भिडियो उपयोगी हुने धारणा राख्नुभयो।
कुन बेला कतिखेर के हुन्छ भने भविष्यको कुरा अन्दाज गर्न सकिँदैन, भयो कि भइहाल्यो। त्यस कारण पहिला हुनुभन्दा पहिला नै प्रिकसन लिएर जे हुनसक्छ, हुन सक्ने चिज जे पनि हुनसक्छ भनेर पहिले पहिले प्रिपेयर भएर बस्यो भने आपद पर्दा अल्मलिनु पर्दैन। जुन काम यसले पब्लिकलाई अवेर गराउने काम गर्छ, राम्रो भिडियो म्युजिक भिडियो बनिन्छ।
गीतका रचनाकार तथा निर्माता किशोर कुमार भट्टराईले आगो सम्बन्धी जानकारी गराउनु हुँदै जीवन उपयोगी आगो प्रयोगका आधारमा शत्रु तथा मित्र दुवै हुने बताउनुभयो। आगोले विपद निम्त्याउनु अघि यसको प्रयोगमा सावधानी अपनाउनु पर्ने र पूर्व तयारीमा ध्यान दिइनुपर्ने उहाँको भनाइ थियो।
जोले चाहिँ हामीले भनेको ठाउँमा नबलिकन अन्त बलेर हाम्रो मानव जीवनलाई नै तहस नहस गर्छ भने त्यो आगो शत्रु हो। जस्तो घर बल्यो त्यो पनि आगो नै हो, तर त्योले चाहिँ घर विनाश गर्यो। तर त्यही आगो हामीले तापेर हामीले तातो न्यानो आयो, त्यही आगो बालेर हामीले खाना पकायौँ, हामी खायौँ, खुसी हुन्छ भने त्यो चाहिँ हाम्रो मित्र। हामीले पूर्व तयारी गऱ्यौँ, सानो सानो कुरामा पनि हामीले जनतालाई अवेर गर्न सक्यौँ भने चाहिँ यो यसबाट चाहिँ हामी बस्न, जनताले पीडा नपाइकन, सहरलाई चाहिँ टेरराइज नगरिकन, हामीले चाहिँ दमकल नदौडाइकन, त्यसको लागि म्यान पावरहरूमा खर्च नगरिकन चाहिँ अग्नि सुरक्षित चाहिँ सहर चाहिँ बनाउन सक्छौँ।
गीतका रचनाकार भट्टराई काठमाडौँ महानगरपालिकाका सहायक नगर निरीक्षक हुनुहुन्छ। काठमाडौँ महानगरपालिका जुद्ध बारुण यन्त्र कार्यालयमा प्रमुखको अनुभव समेत बटुलिसक्नुभएका उहाँसँग आगलागी नियन्त्रण सम्बन्धी विभिन्न तालिमको अनुभव छ।
दर्शकबिन, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।